चिजहरू हो जस्तो लाग्छ क्या। जस्तो मैले हजुरले भन्नु खोजेको कुरा बुझेँ, एउटा कालो बिरालोसँग भयो, यस्तो चिजहरूसँग I think त्यो जराबाट हटाउनलाई एकदमै धेरै टाइम पनि लाग्छ। अनि अर्को एकदमै कन्ट्रिब्युटिङ फ्याक्टर I think फिल्महरू पनि हो। जसरी फिल्महरूले देखाउँदै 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 जान्छ, त्यसरी नै उहाँहरूलाई कथा विषयवस्तु थाहा भए पनि फिल्म जसरी नै त खिचिँदैन नि त। खिच्दाखेरि सर्टन चिजहरू उहाँहरूलाई बचाएर खिचेको हुन्छ, but when they see it, then they get exposed. त्यसैले the film has an adult certificate and kids are not supposed to watch it.
उहाँहरूको पनि प्रतिक्रिया सुनौँ, कस्तो लाग्यो आफूले अभिनय गरेको चरित्र हेरेर?
ल ल, यो तल गर। बाई मेरो भयो।
रमाइलो लाग्यो? डर लागेको थियो कि नै भित्र?
ए सिद्धो क्वेसन खै।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अब अन्तिम अपिल, यस्तो राम्रो फिल्म बनाएको छ।
मेरो के है, के अरे समाजमा धेरै नै मान्छेहरू चाहिँ भूत प्रेतसँग के अरे डराइरहेको देखिन्छ। प्रियङ्काजी, सुलोचन, त्यसपछि धेरैजना आए। यस्तो किन उनीहरूको भइरहेको तपाईँहरूको विचारमा के होला यो? तपाईँले पनि धेरै सिनेमामा काम गर्नुभयो, सिनेमाको स्टोरी पनि काम गरिसक्नुभयो।
भूतसँग किन डराउँछन् होला भन्नुभएको?
समाजमा किन यो भूतको कसरी त्यो मान्छेहरूमा जसरी तपाईँहरूको क्यारेक्टर गर्नुभएको छ त्यो चिजहरू देखिन्छ कि समाजमा के भइरहेको होला त्यो चाहिँ?
I think अब यो एकदमै धेरै अगाडिदेखि हामी भित्र बसिसकेको चिजहरू हो जस्तो लाग्छ क्या। जस्तो मैले हजुरले भन्नु खोजेको कुरा बुझेँ, एउटा कालो बिरालोसँग भयो, यस्तो चिजहरूसँग I think त्यो जराबाट हटाउनलाई एकदमै धेरै टाइम पनि लाग्छ। अनि अर्को एकदमै कन्ट्रिब्युटिङ फ्याक्टर I think फिल्महरू पनि हो। जसरी फिल्महरूले देखाउँदै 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 जान्छ, त्यसरी नै हामीले त्यो रियल हो भनेर एक्सपेक्ट पनि गर्न थाल्छौँ। तर साँच्चै हो कि होइन, अब त्यो त I think कसैले पनि त्यो कुराको आन्सर दिन सक्दैन कि साँच्चीकै भूत कस्तो हुन्छ या भूत पनि कति टाइपको हुन्छ, कति प्रकारको हुन्छ, यस्तो कुराहरूको आन्सरहरू त मसँग छैन।
दिपाली पनि हाम्रो पनि भएन। दिपा दिदी त
तर यो अन्धविश्वास अब कतिजनालाई चाहिँ पुरै विश्वास होला, कतिजनाले अन्धविश्वास भन्नुहुन्छ होला।
अघि नै भने होइन मैले, तिमीहरू त सामना गर्ने जाम भनेको, म लिन्छु भनेको मानेन।
I think सबैजनाको आफ्नै अन्डरस्ट्यान्डिङ छ होला यो विषयमा, तर धेरै अगाडिदेखि हाम्रो मनमा बसिरहेको कुरा भएर पनि होला सायद।
अनि हावा कुरा गर्छ होइन।
दियाजी, मान्छेको मनमा भूत बसाउनमा सिनेमाको पनि ठुलो हात हुन्छ, के लाग्छ तपाईँलाई?
मलाई आँट दिने बेला कोही दिन्न, म एक्लै कहाँ जाउँ भनेर
एकदम हुन्छ नि, किन नहुने। हामी सिनेमा हेरेर नै हुर्केको। यो अब त कति वर्षको सोसाइटी त छ नि, सिनेमा बिना सोसाइटी नै छैन जस्तो लाग्छ।
दिन्नन् क्या।
अनि सिनेमा चाहिँ सोसाइटीको रिफ्लेक्सन हो, अनि सोसाइटी चाहिँ सिनेमाको रिफ्लेक्सन हो। कुन केबाट आएको र कुन केबाट हो भन्ने चिज अब त छुट्याउनु पनि सकिँदैन जस्तो लाग्छ।
तपाईँले भन्नुभयो भूत प्रेतमा विश्वास गरिन्छ, तर अहिले पनि तपाईँका हाम्रा समाजमा धेरैजना मान्छेहरू माता कहाँ जाने, झाँक्री कहाँ जाने, काप्ने उ गर्ने, बिहा गर्ने त्यो पनि देखिरहेको छ नि। तपाईँले यसलाई कसरी लिनु भएको छ? तपाईँले यसो सिनेमामा काम गरिसक्नु भएको छ।
अन्धविश्वास हो जस्तो लाग्छ। जुन चिज हामीलाई त हामी इन्सिक्योर छ क्या, त्यो इन्सिक्योरिटीलाई क्यास गर्ने हो।
ए नलगाइदिया क्या।
कुनै कुनै चिजहरू सायद कोइन्सिडेन्टली निको भइरहेको हुन्छ, अनि त्यो चिजलाई नै पास अन हुन्छ नि त, एउटाबाट एउटा, अर्कोबाट एक कान दुई कान मैदान हुन्छ नि। त्यो भएपछि मान्छे इन्सिक्योरिटीलाई क्यास गरेर आएको उनीहरूले त्यो इन्सिक्योरिटीलाई क्यास गर्न चाहिँ एकदम सजिलो छ कि त्यही चिजको चाहिँ पुस्ता बाई पुस्ता चाहिँ गइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
के लाग्छ यहाँलाई चाहिँ किन यस्तो हुन्छ होला मान्छेहरूलाई त्यो चढ्ने काप्ने डराउने, किन यो तपाईँले सिनेमामा भने जस्तो कमजोर मानसिकता नै हो त, के हो त यो?
साइन्टिफिक
के लाग्छ?
यसको साइन्सले पनि एउटा रिजन त दिन्छ हेर्नुहोस् होइन, तर अब हामी कल्चरल्ली हेर्ने हो भने त्यस्तो भएको चिजहरू हामीले देखेको पनि छौँ होइन। यसलाई कसरी भन्नुहुन्छ, दिन र रात हुन्छ नि, पोजिटिभ नेगेटिभ सिमिलर कुरा हो, त्यो नर्मल कुरा हो जस्तो लाग्छ। यसले अब यसलाई हामीले बुझ्न चाहिँ अझै बाँकी नै छ।
साइन्सले त के अरे मान्छेहरूको मन शरीरमा हजारौँवटा डिएनए हुन्छ, त्यसमध्ये एउटा डिएनए एक्टिभ हुँदाखेरि उसले चाहिँ नयाँ रियाक्ट गर्छ भनेर भनेको, चस्मा हामी हुँदैन त, अथवा चाहिँ उसलाई देउता चढ्यो भन्छौँ होइन, उसको नयाँ डिएनए भएका हजारौँ डिएनए मध्येबाट एउटा डिएनए कुनै रियाक्ट हुन्छ, मरा पुर्खाको डिएनएहरू त्यो त बाहिर कनेक्सन हुन्छ भन्छ।
हजुर, अब यस्तो छ, गाउँतिर जाँदाखेरि
त्यो कुरा हो त तपाईँलाई लाग्छ यो कुराहरू?
होइन, अब म एउटा नलेजले बिलिभ गर्दैन, एउटा नलेजले बिलिभ गर्छ क्या, म बिचमा छु त्यो।
प्रियङ्काजी, जुन कुरा मैले भने के त्यो होला त, त्यस्तो लाग्छ त?
हजुर,
प्रियङ्कालाई।
अब त्यो मैले अघि पनि भने सबैजनाको आफ्नो विश्वासको कुरा हो र अलिकति दियाले भनेको कुरा पनि म सहमत छु कि कहिलेकाहीँ ठ्याक्क कोइन्सिडेन्टली आफ्नै नेचुरल तरिकाले केही चिज हुन्छ, तर त्यही टाइममा हामीले केही पूजाआजा या केही अब नराम्रो चिज भयो भने चाहिँ यसले गर्दा भयो भन्छौँ, राम्रो चिज भयो हाम्रो लाइफमा भने पनि ए भगवान्ले गर्दाखेरि भयो होला, तर मेबी त्यो टाइमिङमा त्यो हुनै लेखेको थियो होला पनि हुनसक्छ, maybe it was just meant to be. तर सबैजनाको विश्वास हो होइन, कसैको विश्वास राइट पनि भन्नु मिल्दैन I think यो कुरामा चाहिँ।
तपाईँको आधा दर्जन सिनेमा हेरेर धेरै दर्शकहरू डराएका छन्। तपाईँ आफै चाहिँ दर्शकको हिसाबले अरूका सिनेमा हेर्दाखेरि, यस्ता सिनेमा हेर्दाखेरि विगतमा डराएका त्यस्ता घटनाहरू छन्?
मलाई चाहिँ हरर जनर एकदमै मनपर्छ। यस्तो डराउने भन्दा पनि मलाई अब I get very thrilled कि एकदम त्यो यस्तो यस्तो गरेर हेर्न मन लाग्छ कि मलाई चाहिँ। तर त्यो गरेर घर गइसकेपछि राति सुत्न नसक्नेमा चाहिँ म पर्दिनँ, म त्यतिखेरै बिर्सन्छु। तर त्यो थ्रिल मलाई मनपर्छ क्या हरर फिल्मको। सो खासै डर चाहिँ लाग्दैन, I get really excited.
दियाजीलाई कतिको थ्रिल हुन्छ?
हजुर,
हजुरलाई चाहिँ थ्रिल कतिको हुन्छ यस्ता सिनेमाहरू हेर्दाखेरि?
थ्रिल हुन्छ, डर चाहिँ मलाई पनि लाग्दैन। त्यो थ्रिल, त्यो सबैभन्दा मलाई चाहिँ थ्रिल गर्ने चाहिँ साउन्ड हो सिनेमाको। हरर मुभीमा चाहिँ it's very important कि साउन्डले के भनिरहेको छ, त्यसले चाहिँ मलाई एकदम एक्साइटेड।
सबैभन्दा सुटिङमा तर्साउने मान्छे प्रियङ्का हो। घरि के आवाज बनाउने, घरि के आवाज बनाउने, कहाँबाट कराउने। यहाँ
तपाईँको सुटिङमा पनि आफूले आफूले हँसाउने काम गर्नुहुन्छ?
होइन, मैले चाहिँ गर्थेँ, मलाई एकदम रमाइलो लाग्थ्यो।
हामीले गरेको।
म चाहिँ हँसाइरहेको थिएँ यिनीहरू तिनजनालाई, बोर हुन्थ्यो तल सुटिङ बेला, माथि सुटिङ बेला कहिले कुरिरहेको हुन्थ्यो, म अति हँसाउँथेँ उनीहरूलाई, जिस्काएको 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 जिस्काएको, यति हाँसेँ यिनीहरूले मसँग, हो कि होइन?
सो म चाहिँ बेला बेला तर्साउँछु।
के लाग्छ अब अन्त्यमा दर्शकहरू मजाले
सो लास्टमा चाहिँ I think म सबभन्दा पहिला I take this moment, I think we should all clap for Samar because उसको डेब्यू फिल्म हो यो होइन। र मैले चाहिँ धेरै हरर फिल्म गरिसकेँ नेपालमा I think है, र जेन्युनली लाइक भूत भूतले तर्साएको होइन, तर just an overall horror theme, एउटा साइकोलोजिकल थ्रिलर फ्यामिली ड्रामा जहाँ स्टोरीमा अब के हुन्छ अब के हुन्छ भन्ने एउटा एक्साइटमेन्ट मलाई फिल भयो यो फिल्ममा। र I think that is why also I am very much heavily promoting this film होइन, आफ्नो जिउ ज्यान शक्ति लगाएर, किन जब आफूलाई स्टोरीमा बिलिभ हुन्छ र लाग्छ कि ओके यो चाहिँ राम्रो फिल्म हो, यो चाहिँ दर्शकले हेर्नुपर्छ भन्ने मेरो मनमा बसेको भएर चाहिँ म एभ्री डे डे नाइट कसरी हुन्छ यो फिल्म दर्शकसम्म पुगोस् भन्नेमा लागिरहेको छु। र म सँगसँगै I'm sure Samar र Purnima and the entire team also feels the same thing. So horror, thriller, psychological drama, family drama, अलिकति स्पुकी सस्पेन्स तपाईँलाई मनपर्छ भने चाहिँ this is your film. Please come and watch it and please support these new makers. तपाईँ डिसपोइन्ट चाहिँ हुनु हुँदैन, यही भन्नु। माघ 25 गते फ्राइडेबाट। Thank you.
Thank you.
Film त एकदम डराएर है, हामी त फिल्म हेर्दै यस्तो गर्दै छोप्दै यस्तो गर्दै गरे, त्यो भनेको चाहिँ फिल्मको जित हो फेरि होइन, समर निरौलाको जित हो। सबै कलाकार ए के गर्छ यता बोल्न दिँदैन। एकदमै म एकदम डराउने मान्छेमा पर्छु होइन, सानसानो छायाले पनि मलाई तर्साउँछ होइन, तर अब त्यो नेचर हो। उहाँहरूले पनि एकदमै राम्रो काम गर्नु, यो प्लस पोइन्ट हो फेरि। उहाँहरूले डराउनु सक्नु हामीहरूलाई भनेको चाहिँ मेरो प्लस पोइन्ट हो। लास्टको मेसेज एकदमै राम्रो छ, जुन मेसेज म यहाँ भन्दिनँ, त्यो दर्शकहरूले हेर्नै पर्छ 25 गतेदेखि। एकदमै राम्रो मेसेज दिनुभएको छ र त्यो मेसेज मिनिङफुल छ र त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। पिङ्कुको एक्टिङ बब्बाल छ, बब्बालै गरेको छ उसले। दिया, सानो बच्चाहरू सबैजनाको राम्रो छ। सुलक्षणजीले पनि A1 काम गर्नुभएको छ, सबैको राम्रो छ फिल्म। जुन उद्देश्यले बनाएको हो यो चलचित्र, त्यहाँ साइकोलोजिकल कुराहरू छ, थ्रिलर छ, सबै कुराहरू छ। जुन उद्देश्यले बनाउनु भएको छ उहाँहरूले जित्नु भएको छ।
हजुर, दिपाजीले नै भने जस्तै र अलिकति थप्नु पर्दाखेरि चाहिँ यो I think horror thriller जनरमा बनेको one of the best Nepali movie so far जस्तो लाग्छ मलाई। नवनिर्देशक हुँदा हुँदै पनि उहाँको स्टोरी टेलिङ टेक्निकली यति स्ट्रङ बनाएको छ फिल्मलाई होइन, साउन्डमा यति राम्रो काम गरिएको छ र कास्टिङ यति राम्रो ब्रिलियन्ट कास्टिङ भन्छु म चाहिँ प्रियङ्का, दियादी, सुलक्षणजी, चाइल्ड आर्टिस्टहरू थ्रु आउट उहाँहरूले यति राम्रो पर्फर्म गर्नुभएको छ र त्यो फिल चाहिँ इन्ट्रिगिङ छ कि तपाईँलाई फर्स्ट टु लास्ट तपाईँलाई कहीँ बोर हुने मौका दिँदैन, यति इन्ट्रिग गरेर राख्छ फिल्मले। वान आफ्टर the other तपाईँको स्टोरी अनफोल्ड हुँदै जाँदाखेरिको त्यो जुन मजा दर्शकहरूले कति फिल्ममा मिस गर्नुहुन्छ नि, त्यो चाहिँ यो फिल्ममा भरपुर पाउनुहुन्छ। कति दर्शकहरूले बुकिङ गरेर हेर्दा पनि हामीले चाहिँ एकदम होइन जम्प तर्सिन पाऊँ भनेर गएको थियौँ, तर अलिक धेरै तर्सिन पाइएन कि जे भन्दै निस्किनु भएको दर्शकहरू पनि हुन्थ्यो। भन्नाको मतलब हाम्रो त्यो दर्शकहरू पनि हुनुहुन्छ जसलाई चाहिँ out and out horror genre असाध्यै मनपर्छ र हामीले चाहिँ हाम्रो चलचित्र बनाउने क्रममा त्यो जनर मिसिङ गरेको कारणले गर्दा ती अडियन्सहरू पनि मिस गरिरहेको थियो। सो उहाँहरूको लागि चाहिँ यो चलचित्र मम्मी बनेको छ र अब आउँदो शुक्रबारदेखि चलचित्र प्रदर्शन हुँदैछ र यसलाई चाहिँ पछि युट्युबमा कहिले आउला सुनौला भनेर नसाँच्नु होला, किनभने हरर फिल्मको मजा भनेको चाहिँ सिनेमा हलमा हेर्दाखेरि नै मजा आउँछ, जसरी यसलाई बनाइएको हुन्छ। सो यस्तो मजाको एक्सपिरियन्स भयो, मलाई चाहिँ एकदम मजा लाग्यो र हाइली रेकमेन्ड गर्छु म चाहिँ। मलाई as an audience horror genre एकदमै मनपर्ने जनरमा पर्छ, थ्रिलर पनि मनपर्छ मलाई र थ्रिल मेन्टेन गरेको छ फिल्मले होइन। अब प्रियङ्काको यति राम्रो पर्फर्मेन्स देख्नुहुन्छ तपाईँले आफ्टर सच अ लङ टाइम होइन, किन यहाँ छ, के कारणले उसको एउटा राम्रो कलाकार सधैँ राम्रो कलाकार हुन्छ र भेरिएसन दिन सक्छ भन्ने एउटा राम्रो कम्प्लिट उदाहरण हो प्रियङ्का होइन। दियादी सुलक्षणजी त थिएटर ब्याकग्राउन्डबाट आउनुभएको, उहाँहरू खारिएर आउनुभएको छ, त्यस्तो सबै छैन, तर I think प्रियङ्काको लागि पनि यो फिल्म चाहिँ छुटाउनै नहुने फिल्ममा बनेको छ मेरो लागि।
मलाई डर लाग्छ। मसँग बस्ने एकजना पात्र हुनुहुन्थ्यो, उहाँले फिल्म भएर साँच्चै पुरै फिल्म राम्ररी हेर्न सक्नु भएन कि डराएर। मलाई देखेर म आफै डराइरहेको थिएँ। म त तल तल कहिले सिटको तल बिरालो हिँड्छ कि भन्ने पनि डर लाग्छ होइन, अनि यताबाट कोही आउँछ कि भन्ने डर लाग्छ, किनभने यो माहौलै उहाँहरूले यसरी सिर्जना गरिदिनु भएको छ कि तलदेखि माथिसम्म आउँदाखेरि हामी अबै अबै गर्दै गर्दै यहाँ आयौँ, त्यस्तो छ होइन। किन हेर्नु न यहाँनिर यस्तो के के झुन्ड्याइदिएको छ होइन, त्यो एटमोस्फियरले पनि त्यो कुरालाई अझै धेरै प्लस गर्छ के। त्यस कारणले गर्दा त्यो फिल आउनु भनेको चाहिँ, किनभने हामी पनि त मेकर हो नि त, हामीलाई त फिल्म भनेर हेरिन्थ्यो होला नि त, तर होइन, उहाँहरूले बाँच्न सकेरै हामीलाई डर लाग्यो हो नि त। अनि फिल्म कसैलाई एकदमै डर, नेपाली फिल्मले चाहिँ यस्तो डर देखाउँछ भनेर सोच्नु भएको छ भने चाहिँ यो फिल्म चाहिँ तपाईँको लागि अडियन्सलाई चलचित्र हेर्नुहोस्, किनभने यो चलचित्रले चाहिँ तपाईँहरूलाई अर्कै जोनमा पुऱ्याउँछ, त पुऱ्याएर सक्सेस गराउँछ। तपाईँहरूको जुन ड्रिम हुन्छ नि, यो नेपाली चलचित्रले चाहिँ यो डराउने चलचित्रले चाहिँ हँसाउँछ भन्ने खालको जुन कुराहरू छ, यसलाई चाहिँ पुरै चिरफार गरिदिन्छ। यो चलचित्रले चाहिँ तपाईँहरूलाई भरपुर सन्तुष्ट दिन्छ। Thank you.